युथ भिजन फिल्म प्रोडक्सनको प्रस्तुति हास्य टेली श्रृङ्खला।
तालुमा आलु।
जे जे गर्छु भने पनि सुख छैन अहिले, सोझा साझा जनतालाई जिउनु छैन कहिले। जसले अध्ययन गर्दैन उही राजनीति गर्छ, अलि अलि जाने सुन्ने भोक भोकै मर्छ। भ्रष्टाचारले जरा गाडो देशी दिन लाग्यो, गरिबी र भोकमरीले देश पिल्सिन थाल्यो। युवा जान्छन् खाडी मुलुक, बुढा यही बस्छन्, जसलाई पिर बढी हुन्छ त्यसलाई नुनचुक दस्छन्। सङ्घ संस्था खुले अरे भ्रष्टाचार रोक्ने, सुख पाउने हैनन् कहिले गरिब भारी बोक्ने, यतेरीमा टोक्ने। धान खान्छ मुसा चोट पाउँछ भालु, यस्तै भयो भने फल्छ तालुमा आलु। आहै तालुमा आलु, आहै तालुमा आलु।
तालुमा आलु। तालुमा आलु।
सबिना, आज म एउटा प्रश्न सोधेँ तिमीलाई।
हजुर। के मसँग सोध्न नि लाज लाग्छ र तिमीलाई?
त्यस्तो होइन कि साँच्चै म नै तिम्रो जीवनमा आएको पहिलो पुरुष हो?
हो नि, म पनि तिमीलाई एउटा प्रश्न सोधौँ?
हुन्छ, सोध न।
किन सबैजना मलाई यो प्रश्न सोध्छन् डार्लिङ?
गुरुङनीको रुपै राम्रो मगर्नीको गाला, क्षेत्रीनीको जिउडाल राम्रो बाहुनीको चाला। ए भैँसीको अन्डा तँलाई टिमुर के अस्ति सुकुमायाको घरमा आज यो खुल्ला आकाशमुनि होइन के देख्नु पर्छ मेरा यहाँले? पख टिमुर्के तँलाई 1000 एमजीको औषधि नखुलाई छोडिदिनु।
चाहिने कुरा छैन, नचाहिने नचाहिने कुरा मात्रै।
के गरेको तिमीले?
ए म त झुक्केछु, म त तिमीलाई सुकुमाया चाहिँ मानेछु नि त।
ए हो, ठिकै छ।
ए भैँसीको अन्डा किन हानिस् मलाई?
ए म पनि झुक्किएछु।
ए झुक्किनु पो भयो मास है।
ए भाग भाग, यो कालो अरिङ्गा जस्तो छ।
अय्यो, कुन डाकाले होला नि हानेको?
ला एउटालाई हान्छु भनेको अर्कालाई पो लाग्यो, मार्छ कि क्या हो?
कसले हान्यो त मलाई? मैले जाने छु आज। ए तैँले पो हो मलाई हानेको?
ए
तँलाई अब तैँले हान्नु नै थियो भने छातीमा गएर हान न, किन ढुङ्गाले हान्छौ?
त्यो टिमुर्केलाई हान्दा तिमीलाई लाग्यो नि त दया गरेर।
हुन्छ खोप, कति माया गर्छस् भने अस्ति पनि देखाथिस्, आज पनि देखाइस्।
सुकुमाया मलाई माफ त गरिदिन्छौ नि है?
मेरो मनमा माफ भन्ने कुरा छैन, बदला लिने हो बदला।
के भन्छौ तिमी? म त तिम्रो हुनेवाला बुढो पो हो त।
हुन्छ बुढो, छोरो पाउने कहिले कहिले, भोटो स्याउने अहिले। यदि मलाई बुढी बनाउने विचार छ भने त्यो चोकमा गएर सबले देख्ने गरी उठबस गर।
त्यसो नभन न ल।
अरू मलाई थाहा छैन, यदि मलाई बुढी बनाउने हो भने मैले जे भन्छु त्यही मान, होइन भने जे मन लाग्छ त्यही गर।
ए भैँसीको अन्डा फसाउनु फसायो त मलाई त्यो टिमुर्केले। तँलाई पख अपराधी। ल हिँड जाम।
यहीँ गर, यहीँ।
गर्ने हो र भनेको सुकुमाया?
गर्ने त हो नि यहीँ।
लौ त नि लौ, गर्लफ्रेन्ड खुसी पार्नुतिर लागेँ म पनि। बरु सुकुमाया सुन न, यो कार्य सुरुवात गर्नु अघि तिमीले गालामा किस खाइदियो भने अझै जोस आउँथ्यो कि मलाई?
किस चाहियो ताइरुलाई?
अँ ल्याउ।
लाखा किस पुग्यो कि अझै तिम?
अय्या आजलाई यति काफी छ।
खुरुक्क उठबस गर।
ओके छ।
तिमीलाई मैले खुट्टाले गर्न भनेको हातले गर्न भनेको हो र?
हातले गरे नि खुट्टाले गरे नि एउटै त हो नि।
खुरुक्क खुट्टाले गर।
ओके छ।
ताइरो मेरो डार्लिङ, किन उठबस गरेको तिमीले?
डार्लिङ रे।
अनि के त भन भन, किन गरेको?
सुकुमायाले गर भनेर गरेको। मैले यो हार्डवर्किङ गरिरहेको बेला तिमीले डिस्टर्ब नगर न।
ओइ सुके, किन हेपिस मेरो ताइरेलाई?
हेप्छु के गर्छस्?
मेरो ताइरेलाई,
मेरो ताइरेलाई हेप्ने तैँले।
मलाई बचाऊ, मार्न लागि यसले।
भयो नबचाउने, म त हार्डवर्किङमा छु।
मेरो ताइरेलाई के
ओइ छोड छोड छोड, खुरुक्क आफ्नो बाटो लाग।
अनि किन हेपिछ त्यसले मलाई?
खुरुक्क चुप लागेर आफ्नो बाटो लाग्छ।
I love you ताइरे, bye.
Sukumaya जाउँ घरतिर, अब त मन शान्त भयो होला नि तिम्रो।
मेरो मन शान्त हो नि, आज दिनभरि तिमी यहीँ उठबस गर, नत्र भने मेरो माया मारिदेऊ।
ए भैँसीको अन्डा, दुःख पनि कति देख्न सकेकी हँ तिमीले? यति दुःख त रावणले सीतालाई लङ्का हरेर लगेर पनि दियो थिएन। अपराधी।
अरू कुरा छाडिदेऊ, आज दिनभरि यहाँ उठबस गर्यो भने मलाई माया गर्छौ भने बुझ्छु, नत्र भने त्यस्तै हो।
ए दिनभरि नै पो हो, लौ त लौ गर्छु।
म अहिले जान्छु, बेला बेलामा छड्के चेक गर्न आउँछु। यदि उठबस गरेनौ भने मैले जानेछु तिमीलाई फेरि।
हस्, महिला अधिकार त 100% नै पुग्यो कि के हो?
के को पुग्नु, केही पुगेको छैन।
त्यत्रो सम्पत्ति त सुम्पेकै छु त।
त्यति सम्पत्ति मात्रै दिएर भएन, यति खोला नाला अनि मन्दिर दिएर मात्रै भएन, यो गाउँ नै हाम्रो नाममा गरिदिनु पर्यो।
पुरै गाउँ नै सुम्पिन त अलि गाह्रो पर्छ कि?
के को गाह्रो हुनु? गाउँको अध्यक्ष तपाईँ हो, तपाईँलाई पनि गाह्रो हुन्छ भने सजिलो कसलाई हुन्छ?
मैले चाहेँ भने त गाउँ सुम्पिन सक्छु, तर गाउँ सुम्पे बापत यसो गोजी पनि त गरौँ हुन पर्यो नि।
यही त छ लडियाबासको नेताहरूको चाला, जो अध्यक्ष भए पनि पैसै खुवाउनु पर्ने। ए केटा, त्यो दराजमा भएको पोकोले त ल लिनुहोस्, यति हेर्नुहोस् त गाउँ हाम्रो नाममा हुन्छ होला नि।
ल केटा राख त। हेर्नुहोस्, मेरो योजना अनुसार तपाईँले काम गर्नुहोस्, यो गाउँ तपाईँको नाममा पक्का।
कस्तो योजना अनुसार काम गर्नु पर्यो भन्नुहोस्?
तपाईँ 2-3 दिनको लागि मेरो गाउँमा भ्रमणमा आउनुहोस्।
योजनै त यिनीहरूको यस्तो छ, जसलाई नेता बनायो नि गाउँको भलो कसैले सोच्दैनन्।
अनि सोच्दैनन् भने सोच्दैनन् कि हामीलाई सोच्ने के खाँचो छ र?
त्यसो भनेर कहाँ हुन्छ, तिनीहरूले खाएनन् भनेर हामीले नखान त भएन नि। गाउँको सीमा सुरक्षाको लागि हामी जनता पनि त लाग्नु पर्यो नि।
ल ठिक छ, म लागेर गाउँ बस्छ भने म लागौँला।
तमा मात्रै लागेर भएन नि, गाउँका सबै लाग्न पर्यो नि।
ए हो त है, ल गाउँका सबैलाई मैले भन्छु, त पनि आफ्नो कर्तव्य पुरा गर।
ल ल ल जा मैले ल।
ल ल ल ल ल ल।
अँ बाबु मुन्टिएछन् फेरि।
आइया मारो नि बच्चाले, होइन के बिचबाट रमिता देखेर तैँले?
हेर नि काला मान्छे बुद्धि, तिम्रो बुद्धि यहाँ धमिरो लाग्छ। मान्छेलाई यहाँ ज्यान बनाउनु कत्रो परिश्रम गरिरह, रमिता देखाएको भन्छन् अपराधी।
अब परिश्रमै गरेर ज्यान बन्छ भने जान त खेत भाइ, यहाँ किन त्यसो यसो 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 गरेर बसेछस्?
ए भैँसीको अन्डा, तिमीलाई मैले परिश्रम नगरे जस्तो लाग्यो। हेर बा, खेतबारीमा गएर काम गरियो भने चाहिँ ज्यान फुक्ने होइन, ज्यान सुक्छ। यस्तो दोबाटा आएर व्यायाम गरियो भने चाहिँ ज्यान त पुरा राजा समाल स्टाइल।
भो भो धेरै उल्लु नबना मलाई।
उल्लु बनाउनु खोजेको होइन बा, बरु तिमी गएर खेतबारीमा काम गर्यो भने चाहिँ तिम्रो ज्यान फिट हुन्छ। जाऊ आफ्नो कामतिर लाग।
भो भो धेरै उल्लु बनाउनु नखोज, बरु छिटो घर आइज। गाउँलेले टुप्पी नारायणको छोरा बौलायो भनेर कुरा गर्दैन ल, बुझिस्? खुरुको घर आइज।
हस्।
तिमीलाई के थाहा छ र बा, तिम्रो छोरो कति फन्दामा परेको छ भन्ने?
फसाएँ मोराले। गाउँका सबलाई भन्छु त भनिहालेँ, अब भन्नु त कसलाई? सुकुमाया यिनीबाट भए पनि सुरु गर्नु पर्यो। ए सुकुमाया कता हो? उता तिमी एक्लै, यता म एक्लै।
एक्लै जन्म्या मान्छे एक्लै नहिँडेर कहाँ बाँदरले चाहिँ हुल्लेर हिँडौँ त नि।
तिमी यसरी च्याठेर नबोल न, म त तिमीलाई माया गर्ने मान्छे हो नि।
भयो भयो, एउटाले माया गर्दा त यहाँ वाकम कि क्यारम भइसक्यो। यी ताइरेलाई यहाँ टुडिलको बनाइदिइसक्यो। तिमीलाई फेरि के गर्न मन छ?
बिचरा कति दुखी होला। हिँड जाऊँ हस्पिटल जाऊँ।
परेको छैन हस्पिटल जान। हस्पिटल जाने पैसा बरु मलाई देऊ न, टन्न म खान्छु।
पैसा त भए पो दिनु त, तिमीले नै हालौली पो भनेर होला। अनि त्यो ताइरे कहाँ छ?
कहाँ हुनु नि, त्यही पर चोकमा उठबस गरिरह। सुन न, मलाई एउटा सहयोग गर न।
भन न, भन भन भन, के सहयोग गर्नु पर्यो तिमीलाई? तिमीलाई आकाशको तारा झारिदिनु पर्यो कि दुई चारजनाको बङ्गरा झारिदिनु पर्यो?
लौ त लौ, भर्खरै आकाशको तारा झार त, सम्भव कुरा पो गर्न पर्छ मान्छेले।
हार नभएको जिरो कता लर्किन्छ लर्किन्छ। अनि भन, मैले गर्नुपर्ने काम चाहिँ के हो?
त्यो ताइरे पर चोकमा उठबस गरेको छ कि गरेको छैन गएर चेक गर, म एकछिनमा आउँछु।
हुन्छ ल, तिमीलाई त्यति त मैले गरिहाल्छु नि।
ल ल,
ल योसँग सुकुमाया रिसाएको बेलामा अझै रिसाउने बनाएर यिनीहरूको लभ छुटाउँछु, अनि सुकुमायालाई मैले पाउँछु।
ठुक्क यो अपराधी पनि यही बाटो आएछ। अब फेरि के भन्ने हो यसले?
ए भो भो ताइरे, यो नाटक गर्नुभन्दा अघि नैको कर्म गर्दा हुन्छ अब। ल
ए भैँसीको अन्डा, होइन के भन्छ यसले?
मलाई सुकुमायाले सबै कुरा पुगिसक्यो, अब यो नाटक गर्नु पर्दैन।
यो केटी मान्छेको रुद्रघन्टी हुन्न भन्थे, हो रहेछ।
ए ताइरे त के भएको हँ? यहाँ उठबस गरेर तैँले के पाउँछस्?
सुकुमायाको माया पाउँछु।
स्पाइस सुकुमायाको माया, यही होला होइन सुकुमायाको माया? हेर बिचरा घाम घाममा उठबस गराएर।
ए भैँसीको अन्डा, तैँले मलाई कहिलेदेखि माया गर्न लागिस्? हँ
तँलाई मैले पहिलेदेखि त माया गर्थेँ नि, तैँले पो मलाई दुश्मन सम्झन्छस् र।
सर यार भन्नु भने अब चाहिँ त आफ्नै मान्छे ल, अबदेखि म सुकुमायाको पछि पनि लाग्दिनँ।
सुकुमायाको पछि लाग्दैनस् भने तँलाई मैले एउटा काम दिन्छु।
ए भैँसीको अन्डा, ल ल ल, अबदेखि लाग्दिनँ, भन के काम दिन्छस्?
ल त्यसो भए तँ यो गर्लफ्रेन्ड सुरक्षा छोडेर सीमा सुरक्षातिर लागेको छ भने तेरो भविष्य चाहिँ उज्जवल छ। ल
ल अब म चाहिँ त्यसै गर्छु। ल म लागेँ।
ल ल जा बाउ जा, अब मैले देखाउँछु तँलाई मेरो करामत।
तैँले मेरो सुकुमायासँगको लभ छुटाउन खोजेको मैले बुझ्दिनँ। पख भन्नु भने तँलाई तेरो कहानीमा ट्विस्ट कसरी ल्याउँछु मलाई मात्रै थाहा छ।
अब त तेरो सेखी झरै होला नि ताइरे। ल के गरे होला यसले? मैले उठबस गर भने त होइन नि, छड्के चेकिङ पो गर भने हो।
अघि नै तिमी रिसाउँदा मैले के गल्ती गरेछु कि जस्तो लाग्यो, त्यही भएर मैले पनि यहाँ चोकमा बसेर उठबस गरेको।
ए तिमी पनि। अनि ताइरे खोइ त?
ताइरे त अघि नै गएर गइसक्यो, जा अब एउटा केटीको लागि मरिमेट्छु भनेर भन्दै थियो।
ताइरेले मलाई माया गर्दैन।
के गर्न रोको तिमी? त्यसले माया नगरेर के भयो त? मैले त गर्छु नि, हिँड जाऊँ।
मेरो विचारमा दुई दिनको लागि बाहिरबाट आउनुभएका पाहुनाहरूसँग हाम्रो आन्तरिक कुराहरू खोल्नुपर्छ भन्ने मलाई लाग्दैन। आज देखिहाल्नुभयो, अर्को गाउँका नेता र गुन्डाहरू आएर हाम्रो गाउँको सीमा कब्जा गर्न खोजे। यी हरकतहरू आज मात्र होइन, दिनहुँ हुने गरेका छन्। आज ताइरेले जुन काम गर्यो त्यसको लागि विशेष धन्यवाद दिँदै हामी पनि ऊ जस्तै सीमा सुरक्षाको लागि खट्नु पर्दछ भन्ने मलाई लाग्दछ।
होइन, हाम्रो गाउँमा के कार्यक्रम रहेछ? जाऊँ न हिँड यसो।
जान्न म, जान्न म।
ए हिँड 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 तिमीलाई।
अब पनि पालो रहेको छ ताइरेलाई सम्मान गर्ने। ल ताइरे भाइ आऊ अगाडि सम्मानको लागि।
टमाटर सिधै तिमीमा, म त डेन्जर मान्छे हो कि,
ल सम्मान गरिदिनु हुन आजका विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। टिकाको लागि यहाँलाई र मालाको लागि यहाँलाई हार्दिक अनुरोध गर्दछु मैले।
विशेष धन्यवाद ताइरे। होइन के हो यो? हिँड सुकुमाया घरतिर।
पखा न पखा, उहाँ ताइरेले त्यत्रो सम्मान पाइरहेछ, हेर एकछिन।
लगाइदिनुहोस्।
म त डेन्जर मान्छे हो नि त।
ल ताइरेजी, यस्तै राम्रो काम गर्दै जानु होला।
ताइरेजीको सम्मानको लागि पर र तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म। पर ताली। ताइरे सम्मान कार्यक्रमलाई विशेष।
म त डेन्जर मान्छे हो कि, तिमीहरू म जस्तो डेन्जर छौ हँ? म चाहिँ यो गाउँको सीमा सुरक्षामा एक्लै खट्ने, तिमीहरू खट्यौ हँ? तिमीहरू सबैजना मिलेर मलाई यो भाँडो त देऊ, तर यो भाँडो दिनुभन्दा एउटा घैँटो दिएको भए त हुन्थ्यो नि, कमसेकम बा त खुसी हुन्थ्यो नि मेरो।
ए केटा, तँलाई यो कुरा थाहा छैन? यो कलश छ नि, यो त सुनको हो। यो बेच्यो भने त तँलाई हजारवटा घन्टा आउँछ, तँलाई थाहा छैन लाटा।
हो र, भनेपछि यो पनि महँगै रहेछ। ल सबैलाई धन्यवाद छ है।
धन्यवाद ताइरे भाइ।
ताइरो, तिमी मसँग रिसाएको हो?
आइ तिमी को रे? मैले चिनिनँ नि।
तिम्रो म गर्लफ्रेन्ड।
अनि तिमी गर्लफ्रेन्ड भए ऊ चाहिँ मेरो को?